हेलो नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूमाझ अर्को भिडियो रियाक्सन भिडियो लिएर। कस्तो लाग्छ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् सँगै हेरौँ है त। गरौँ है त। यस।
मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ जहाँ भेट्छु त्यही डस्दुङ्गी।
यो चाहिँ तपाईँको नयाँ रूप होइन, गुराँस नागिन भनेर।
यही गीतले नागिन बनाइदिनु भयो त।
तपाईँ रिलेसनमा बस्नुभयो भने चाहिँ के के गुण भएको पार्टनर चाहिन्छ तपाईँलाई?
आफ्नो इच्छा जे छ त्यो सबै पाए। उहाँले बेला बेला गरिरहनुहुन्छ।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
त्यसरी कहाँ भालु पिउन हुन्छ त नि यार? सही हो नि, भालु पिउन हुन्न।
मेरो गर्लफ्रेन्डले क्रिज टिकटक बनाउँछ भने मैले उसलाई छोड्दा राम्रो होला भन्नुभएको छ। त्यो तपाईँको विचार हो, हामीलाई सोध्ने कुरा होइन।
मोबाइल स्याभेज दिइहाल्यो नि। अनि त्यो त हो नि, उसले अब उसकोलाई उसले छोड्दाखेरि उसको विचार हो नि, सोध्नुपर्ने के कारण छ र?
तपाईँलाई कस्तो चस्मा पठाइदिएको छ हेर्नुहुन्छ?
चस्मा राम्रै होला होइन? अब भाइ राम्रै होला, के हेरेर?
काम चाहिँ के के गर्नुहुन्छ? लाइक टिकटक पनि भयो होइन, एक्टिङ पनि भयो, अरू?
अब जिन्दगीमा यस्तो हुन्छ है, परिआएको खण्डमा जे पनि गर्नुपर्छ, त्यो परिस्थितिले बताउने, मैले बताउनु जरुरी छैन।
साइलेन्ट मोडमा दियो त यार।
तपाईँलाई आफ्नो राम्रो बानी के छ जस्तो लाग्छ, नराम्रो बानी के छ जस्तो लाग्छ?
सबैलाई माया गर्ने, प्रेम गर्ने, मानवलाई मात्र नभएर पशु प्राणीलाई पनि मान्छे जस्तै सम्मान गर्ने, त्यो मेरो एकदम बेटर। नराम्रो लाग्ने बानी भनेको चाहिँ एउटै बानी छ सर, धेरै सुत्ने।
भारी स्याभेज स्याभेज मोमेन्ट छ यार।
मैले भिडियो बनाउनु पर्छ आज नागिन गीत म भनेको थिएँ, हुन्छ हुन्छ हामी नाग बन्न तयार छौँ भनेर।
हामी नाग बन्न तयार छौँ भनेर।
मेरो एक्सले राति 1 बजे मेरो स्टोरी लाइक गर्यो, के भनौँ उसलाई भनेर सोध्नु भएको छ। उहाँलाई के भन्नु पर्दैन, सिधै I love you भनिदिँदा पनि हुन्छ।
पर्दैन, सिधै I love you भन्दै पुग्छ अरे यार। लास्ट हँसाइदिने यार।
तपाईँलाई धेरै युवाले मन पराउनु भएको छ यति बेला, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ?
मैले चाहिँ कसैले मन पराएको छैन भन्दा पनि मैले चाहिँ मन त पराएको छु होइन, सारा नेपालीलाई मैले माया गर्छु, तर आफ्नै दाजुभाइ सम्झेर मैले माया गर्छु।
गुराँसजी स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम भएर त म आएर यहाँ बोलिरहेको छु नि।
सही हो यार, आराम नभएको भए ऊ त्यहाँ आउँथ्यो। त्यस्तो क्वेसन सोध्ने हो? ल गुराँस नानी स्याभेज।
तपाईँलाई पारस शाहले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ होला?
त्यस्तो प्रपोज आयो भने अहिले त मन्त्रीले पनि मलाई चाहिँ प्रपोज गर्यो भने त्यस्तो एक्सेप्ट गर्दिनँ मैले।
गुराँसजी, आफूले आफूलाई को जस्तो लाग्छ?
कोही जस्तो लाग्दैन।
कोही जस्तो लाग्दैन गाइस।
हाम्रो क्यामेराम्यान दाइ पो एक्साइटेड भइरहनु भएको छ त तपाईँलाई हेर्न त निकै नै।
खै उहाँले त पहिल्यैदेखि I love you भनिराख्नु भएको छ।
रियलमा हेरेर त राम्रै छ, राम्रै हुनुहुन्छ।
उहाँलाई हेरेर भन्यो भने के कुरा राम्रो लाग्यो उहाँको एकदम?
अँ। मेकअप र फेसहरू।
फेस राम्रो।
Are you comedy me?
कुरा गरौँ, अनमोल केसी कुरा गरौँ होइन। अहिले अनमोल केसीसँग तपाईँको नाम एकदमै जोडिरहेको छ के।
गुराँस नानीले त म फेसबुकमा कुरा गर्छु, भिडियो कल गर्छु भनेर पुरा अहिले भाइरल भइराख्नु भएको छ नि।
म गुराँसलाई चिन्दिनँ, खै मलाई थाहा छैन भनेर भन्नुभएको छ के। तर तपाईँले त अब अनमोलसँग भिडियो च्याट गरेको छु, म्यासेज गरेको छु भनेर भन्नुभयो नि त। तर अनमोलजीले चिन्दिनँ भन्नुभएको छ के। के भन्नुहुन्छ?
होला, मान्छेहरू आफ्नो स्थानमा पुगेपछि घमण्ड गर्नुहुन्छ।
आज मात्रै तपाईँको एउटा कपाल सार्वजनिक भएको छ, हाम्रो दर्शक, हाम्रो अडियन्सले हेर्दै हुनुहुन्छ। सम्भवतः तपाईँको रियल जोडी पहिलो पटक होइन कि योभन्दा पहिले पनि मिडियामा आएको थियो यो जोडी?
अर्को जोडी चाहिँ आएको थियो होइन।
दिमाग लगाएको यो मान्छेले यार। यो मान्छे दिमाग लाग्दै छ ल।
मोमो केले खाने हो तपाईँ?
चम्चाले खाने हो।
तपाईँ केले खाने?
म चम्चाले खान्छु।
तपाईँ?
म चाहिँ खुट्टाले खाने।
खुट्टाले खाने त गुराँस नानीले इन्टरनेट खाइदिन्छ यार। त्यस्तो दिमाग।
गुराँसजी, पानी खानुहोस् है। तपाईँको आँखा पनि सानो, मुख पनि सानो हो।
मेरो सबै चिज सानै हुन्छ क्या।
ओके, तपाईँले आफ्नो गोप्य कुरा कसरी सेयर गर्नुहुन्छ?
कसैले गर्दिनँ।
सो सार्वजनिक रूपमा तपाईँलाई कसैले जिस्काएको छ अहिलेसम्म?
जिस्काउन सक्नु भएको छैन कसैले पनि होइन।
तपाईँलाई एउटा है, अहिलेसम्म तपाईँले धेरै गीत गाउनुभयो, राम्रो गीत गाउनुभयो होइन, एउटा गीत बिगारेर गाउँदाखेरि कुन गीत गाउनुहुन्छ? बिगारेर गाउँदा है, सपारेर भन्दा पनि बिगारेर गाउँदा चाहिँ।
बिगारेर त सबै बिग्रिन्छ नै पक्कै होइन।
बिगार्नु भने सबै बिगारेर सबै बिग्रिहाल्छ नि।
तपाईँले आज पनि एउटा फिल्म के भयो रिजेक्ट गर्नुभयो अरे?
होइन होइन त्यो गलत, तपाईँको कानै गलत होला होइन।
होइन, मैले गलत छु।
मेरो खराब बानी छ मेरो खराब।
अरे हो भैया, हामीलाई पनि कहिलेकाहीँ खुवाइहाल न। थुक्पा मोमो खुवाइहाल न।
थुक्पा मोमो खुवाइहाल्न अरे माया अरे।
तपाईँलाई म्यासेजहरू गर्ने फ्यान फलोइङ अहिले एकदमै धेरै हुनुहुन्छ होइन, तपाईँलाई बोइजहरूबाट कतिको प्रपोजहरू आउँछ?
प्रपोज त आउँछ नै होइन, सो त्यति धेरै मैले चाहिँ त्यस्तो कुरामा ध्यान दिन्न।
तपाईँलाई कुनै नेपाली नायकसँग डेटिङ जानु पर्यो भने कुन नायकसँग डेटिङ जान चाहनुहुन्छ?
म कसैसँग जाँदिनँ।
सही हो। नायक भन्दा अरू पनि हुन सक्छ नि यार।
तपाईँ सुत्नु भएको छ, बिहान उठ्दा तपाईँ ठ्याक्कै नेपाली ब्रो हुनुभयो भने के गर्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ सुरुमा?
सुरुमा तपाईँलाई सुनाउँछु।
ए भगवान्।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई चाहिँ।
क्यामेरा झारेको।
जोड्दै नै पाइन्छ।
आँखालाई चाहिँ किन
लास्ट बनाइदियो यार।
ओके, तपाईँले आफ्नो शरीरको कुन चाहिँ अङ्ग आफूलाई सेक्सी लाग्छ?
खासै अहिलेसम्म यो कुरा मैले खुलाएको छैन होइन। कुनै अङ्ग सेक्सी खासै त्यति सेक्सी त लाग्दैन, सो मेरो आँखा जस्तो लाग्छ।
मेरो आँखा जस्तो लाग्छ।
Oh my God.
त्यस्तै छ तपाईँको अलिकति नसालु नसालु टाइपको, एट्र्याक्टिभ टाइपको,
नसालु नसालु टाइपको, एट्र्याक्टिभ टाइपको
पक्कै पनि रहेको छ।
गजब बेइज्जती। अनमोल मनपर्छ कि भुवन केसी ज्यादा?
मलाई निखिल उप्रेती मनपर्छ।
एकदम राम्री भएर आउनु भएको छ, साडी लगाएर आउनु भएको छ, के हो राज?
खासै त्यति राम्री त छैन तपाईँको दृष्टि, हेर्ने दृष्टिकोण चाहिँ।
मैले त प्रायः भेट्दाखेरि तपाईँले साडी लाउनु भएको हुँदैन, के छ के हो?
प्रायः जसो होइन, तपाईँले मन पराउनुहुन्न भनेर।
मलाई भेट्न आउँदा साडी लाउनु आज मैले यहाँहरूको लागि स्पेसल गाउँ खाने कथा।
ठिक छ।
रेडी हुनुहुन्छ?
म त छैन।
आमामामा, यार कसम दिमाग चढाइदियो नानी। So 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 serious यार, यस्तो साह्रो नै हुन्छ यार। लास्ट स्याभेज मोमेन्ट बनाइदिएको।
तपाईँको लागि एउटा सजिलो सोध्छु ल, तपाईँलाई हुन्छ कि हुँदैन?
हुँदैन।
पत्रकारलाई नि पुरै उल्टो पुल्टो बनाइदियो यार।
तपाईँलाई फिल्ममा पनि अफर आएको अरे भनेको सुनेको थिएँ नि, के यो साँचो हो, सत्य हो?
अफकोर्स, यो मेरो हजुर, आएकै हो।
आएकै हो। कुन फिल्मबाट, कुन निर्देशकले गर्नुभएको थियो?
प्रेमगीत 3बाट आएको थियो।
क्या बात कर रहे हैं?
सर, डाइरेक्टर पवन कार्की हुनुहुन्छ।
अनि तपाईँ के भन्नुभयो, फिल्ममा खेल्ने हुनुभयो कि नखेल्ने हुनुभयो कि खास के भयो त्यहाँ?
स्टार्टिङमा त मलाई प्रेमगीत 3को अफर आएको थियो। यो अफरलाई चाहिँ मैले रिजेक्ट गरिदिएँ।
Oh my God.
हाम्रो इच्छाधारी नाग, हाम्रो इच्छाधारी नाग। नेपाली नागी पुरास नानी। कहिले अब महादेवजी भेटिनु भयो भने महादेवजीलाई भनिदिनु होला कि एउटा भक्तजनले सम्झिरहेको, उसको नाम हो फुल बोय।